भरपूर नेपालमा स्वागत छ।
हजुर, नमस्ते।
हामीले पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने नेपालमा वालेट प्रयोगकर्ता चाहिँ 88,85,000 पुगेका छन् सर अहिले।
हजुर हजुर
अनि यिनीहरूले गर्ने कारोबार चाहिँ साउनसम्म असारसम्मको हेर्ने हो भने 12 अर्ब 80 करोड पुगेको छ कि सर।
हजुर
अनि यत्रो धेरै कारोबार प्रयोगकर्ता छन्। अनि प्रयोगकर्ता हिसाबले हेर्दाखेरि डिजिटल कारोबारमा भनौँ विद्युतीय कारोबार चाहिँ 52 करोडको कारोबार हुन्छ राष्ट्र तथ्याङ्क अनुसार।
हजुर।
तर वालेट हिस्सा साह्रै न्यून देखिन्छ सर, किन?
हो, हुन त न्यून नै हो होइन। खासमा हजुरले के बुझ्नु पर्यो भने वालेटमा चाहिँ अनबोर्डिङ सजिलो छ। अनबोर्डिङ भनेको त्यहाँ खाता खोल्न होइन।
प्रवेश गर्न।
डिजिटल वालेट पनि आखिर एउटा खाता त हो नि।
हो हो
जसरी हामीलाई ब्याङ्कमा खाता खोल्न गएर हामी खाता खोल्छौँ, त्यो खातामा कुनै तरिकाले पैसा हाल्छौँ अनि त्यसपछि त्यो पैसालाई प्रयोग गर्छौँ, कि कतै तिर्नलाई प्रयोग गर्छौँ कि अरूलाई पठाउनलाई प्रयोग गर्छौँ।
हो
ठ्याक्कै त्यही काम वालेटले गर्ने हो। तर वालेटको अनबोर्डिङ चाहिँ तपाईँको जसरी एउटा फेसबुकमा खाता खोलिन्छ होइन, एउटा एप डाउनलोड गर्यो, एउटा आफ्नो मोबाइल नम्बर हाल्यो, त्यसको आइडी चाहिँ त्यो मोबाइल नम्बर भएर एउटा खाता खुल्छ। सो एक किसिमले चाहिँ अनबोर्ड गर्न सजिलो भयो। त्यही भएर ग्राहकको सङ्ख्या चाहिँ होइन 8 मिलियन भनेको 80 लाखभन्दा माथि पुग्यो। तर साइनअप मात्रले ग्राहक मान्न मिल्दैन होइन, किनकि साइनअप गर्न सजिलो छ। त्यो एउटा ब्याङ्कको पहुँच हुन गाह्रो भएको अथवा ब्याङ्कले पनि मोबाइल ब्याङ्किङ बनायो, तर टेक्नोलोजी बनाउँदैमा सबैले मोबाइल ब्याङ्किङ युज गर्दैन नि होइन। त्यो मोबाइल ब्याङ्किङमा पनि अनबोर्ड गराउन ब्याङ्कलाई एकदम गाह्रो थियो। त्यो अवेरनेस, त्यो लिट्रेसी, त्यो सुरुको अनबोर्डिङको काम वालेटले गरिदिएको हो। त्यही भएर जहाँ चाहिँ ब्याङ्क पुगेर खाता खोल्न गाह्रो थियो त्यहाँ वालेटहरूमा धेरै खाता खुलेको हो र डिजिटल प्रविधि मार्फत इभन कोभिडको समयमा, लकडाउनको समयमा पनि अनलाइन खाताहरू खुल्यो। र त्यसपछि आउँछ केवाइसी भेरिफाइड।
हो
अब वालेटको केवाइसी पनि ब्याङ्कको केवाइसी भन्दा अलिकति सजिलो, छोटो र अनलाइन गर्न सकिने छ। सो ब्याङ्कको कम्पेरिजनमा हाम्रो केवाइसी पनि बढी हुन्छ, तर तपाईँको टोटल जुन 80 लाख ग्राहक भन्नुभएको छ नि, त्यहाँबाट केवाइसीको सङ्ख्या हुने कम हुन्छन् होइन।
88 लाख।
त्यो 88 लाखभन्दा केवाइसीको सङ्ख्या हुने अझै कम हुन्छन्। अब केवाइसी भर्दैमा पनि उहाँहरूले त्यहाँ कारोबार गर्न, यो त कुनै गेमिङ एप होइन, यो त पेमेन्ट एप हो।
हो
पेमेन्ट एपमा चाहिँ सबभन्दा पहिला त पैसा हाल्नु पर्यो, पैसा नहालिकन त पेमेन्ट हुँदैन। त्यो सबभन्दा च्यालेन्जिङ स्टेप हो, किनकि पैसा भनेको त एउटा ट्रस्टसँग रिलेटेड कुरा भयो, एउटा आफूले कमाएको, दुःख गरेर कमाएको पैसा हो भनेपछि त्यसपछि त्यहाँ पैसा हाल्नेको सङ्ख्या अझै कम होला र त्यसपछि कारोबार गर्नेको सङ्ख्या। सो त्यो सङ्ख्या मलाई लाग्छ नेपालमा अहिले 10 लाखको रेन्जमा होला
एक्टिभ युजर
एक्टिभ युजर, जसले साँच्चीकै चाहिँ केवाइसी गर्छ र वालेटमा पैसा राख्छ र त्यसपछि त्यो पैसालाई उपयोग गर्छ होइन।
नियमित कारोबार।
सो त्यो भएर त्यो नम्बर 88 लाख साइनअप हो। अब त्यो 88 लाख फेरि चाहिन्छ, किन चाहिन्छ भने त्यो अवेरनेस, त्यो लिट्रेसी गरेर जुन डिजिटल ब्याङ्किङको अवधारणा छ, डिजिटल नेपालको अवधारणा छ, अथवा जुन डिजिटल ब्याङ्कहरूले आफ्नो मोबाइल ब्याङ्किङ बनायो त्यहाँ अनबोर्ड गराउने पनि, तपाईँले वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने एउटा नन डिजिटलमा भएको कस्टमरलाई डिजिटलमा ल्याउनलाई $5 कस्ट छ पर कस्टमर। खासमा अहिले वालेटले त त्यो $5 इन्भेस्ट गरिरहेछ क्या।
हो
जस्तै खल्तीकै केस हेर्नुहुन्छ भने हामीले 300 भन्दा बढी भिडियोज बनाएको छौँ फाइनेन्सियल लिट्रेसीको। अहिले खल्तीको नयाँ एप चलाउनुहुन्छ भने हरेक सर्भिसको भिडियो कसरी चलाउने सयौँ भिडियो छ त्यहाँ एपभित्रै राखेको छौँ होइन। सो हामीले त्यो $5 खर्च गरिदिरहेछौँ, जसले गर्दा चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ युजरलाई ए मोबाइल ब्याङ्किङ चलाउन सकिन्छ, यसले सजिलो हुन्छ, म ब्याङ्क जानु पर्दैन भनेर अवेरनेस पनि ल्याएको। त्यही भएर त्यो 88 लाख साइनअप गराउनु जरुरी थियो। तर त्यो साइनअपबाट केवाइसी र ट्रान्ज्याक्सनसम्म एक्टिभसम्म आइपुग्दा चाहिँ 10 लाखको नम्बर हो, पहिलो कुरा। दोस्रो कारण चाहिँ वालेटबाट किन धेरै कारोबार भएन त होइन, त्यो पनि एकदमै जायज क्वेसन हो। त्यो किन भएन भन्दाखेरि नि सुरुमा वालेटलाई हेर्ने तरिका, हेर्ने पर्सेप्सन जनताको पनि, रेगुलेटरको पनि र अरू सबैको पर्सेप्सन नै के थियो भने यो त मोबाइल रिचार्ज गर्ने टुल हो, बुझ्नुभयो नि। अब मोबाइल रिचार्ज मान्छेले कति गर्छ महिनामा, 1000, 2000, 3000 गर्छ। त्यसपछि बिस्तारै होइन यसबाट अरू युटिलिटी पेमेन्ट पनि गर्न सकिन्छ होइन। अनि लिमिट पनि तपाईँले हेर्नुहुन्छ भने केवाइसी भेरिफाइड छैन भने 5000को लिमिट छ नि त।
किनकि यसलाई चाहिँ यो त रिचार्ज गर्ने टुल हो, यसमा बढी किन चाहियो भन्ने एङ्गलबाट हेरिन्छ नि त। त्यो लेभलको ट्रस्ट, त्यो लेभलको म्याच्युरिटी आउन टाइम लाग्छ। अनि त्यसपछि यसबाट बिजुली बिल तिर्यो, त्यसपछि यसबाट त फ्लाइट टिकट्स पनि काट्न सकिन्छ भन्ने त्यो मेन्टालिटी आयो होइन। अब इन्सुरेन्स तिर्न पनि सकिन्छ र अब हुँदाहुँदै होइन तपाईँको सेयर मार्केटको पेमेन्ट, ब्रोकरको पेमेन्ट, गभर्मेन्टको पेमेन्ट, राजस्वको पेमेन्ट सबै गर्न मिल्दो रहेछ। र यति भनेको पनि 5% मात्र हो है, अझै 95% कुरा बाँकी छ होइन। भोलि गभर्मेन्टले डिस्ट्रिब्युट गर्ने भत्तादेखि लिएर डेली वेजेस स्यालेरीदेखि लिएर होइन, तपाईँको रिमोटमा विकट ठाउँहरूमा कति कुरा त बिचमै आएर सकिन्छ। एक महिना अगाडि पाउनुपर्ने पैसा एक महिना पछि पाउँछ।
हो।
कति हाम्रो गाउँघरमा रेमिटेन्स आएको हुन्छ, रेमिटेन्स आएर पैसा बसिरहेको हुन्छ, तर लिने मान्छेले पाएको हुँदैन होइन। त्यो डाइरेक्ट कनेक्टिभिटी गर्ने भोलि हामी पेमेन्ट सर्भिस प्रोभाइडर मात्र नभएर हामी त फाइनेन्सियल सर्भिस प्रोभाइडर हुन्छौँ। र जब त्यो हुन्छ त्यो कारोबारको सङ्ख्या, त्यो अमाउन्ट बढ्छ र जब त्यो अमाउन्ट बढ्छ त्यसपछि तपाईँले भल्युम पनि देख्नुहुन्छ। सो अहिलेसम्म पनि धेरै जनताको पर्सेप्सन भनेको यो त रिचार्ज गर्ने भाँडो मात्र हो, तर अब त्यो पर्सेप्सन चेन्ज गर्नलाई हामीले क्याम्पेन लिट्रेसी गरिरहेछौँ। र यो युटिलिटी पेमेन्टभन्दा माथि चाहिँ हामी जस्तो टोपोग्राफी भएको देश होइन, जहाँ चाहिँ हरेक गाउँघरमा ब्याङ्क पुग्न सक्दैन अथवा पुगे पनि त्यहाँ बिजनेस सेन्स हुँदैन, किनकि अब धेरै डेन्सिटी छैन, पपुलेसन डेन्सिटी छैन भने त तपाईँले चाहिँ त्यहाँ ब्याङ्कको ब्रान्च खोल्नुहुन्न नि त, किनकि तपाईँको कस्ट उठ्दैन। तर अहिलेको तथ्याङ्क हेर्नुभयो भने लगभग लगभग हरेक घरमा स्मार्टफोन पुग्नै थालिसक्यो अथवा पुग्नवाला छ।
हो।
र तपाईँको नियर बाई मार्केट्स हेर्नुहोस्, इन्डिया चाइना हेर्नुहोस् होइन, तपाईँलाई त्यसले ब्याङ्कलाई रिप्लेस गरिसक्यो नियो ब्याङ्किङले र यो फिनटेकले होइन।
हो।
सो त्यो लेभरेज गर्नलाई टेक्नोलोजी नै चाहिन्छ र हामी एक्सेस टु फाइनेन्सको लागि काम गर्नलाई चाहिँ फेरि वालेट नै चाहिन्छ। र हामी ब्रडर एउटा फिनटेक कम्पनी हो। भोलि यो देशको डिजिटल नेपालको जुन हाम्रो सपना छ त्यो डिजिटल ट्रान्सफर्मेसनको लागि चाहिँ वालेट एउटा ठुलो भेहिकल हुनवाला छ। त्यो कुरालाई चाहिँ जब हामी त्यो माइन्डसेट आउँछ नि, जब त्यो पर्सेप्सन आउँछ नि, तब ट्रस्ट बढ्छ र जब ट्रस्ट बढ्छ त्यसपछि त्यो कारोबारको भल्युम पनि बढ्नवाला छ। अहिले चाहिँ त्यो त्यही भएर सीमित भएको हो।
हजुरले भन्नु जस्तो लिट्रेसी पनि जगाउनै पर्ने, व्यापार कारोबारको दायरा पनि बढाउनु पर्ने जस्तो छ।
हजुर, हो,
यो चुनौतीको बिचमा फेरि तपाईँलाई अर्को चुनौती थपेको छ, मोबाइल ब्याङ्किङ।
हजुर
अब मान्छेलाई मोबाइल ब्याङ्किङकै वालेट भन्ने भइसक्यो।
हजुर
अहिले नै मोबाइल ब्याङ्किङले करिब 1.5 करोड प्रयोगकर्ता पुर्याइसकेका छन्।
हजुर
मोबाइल ब्याङ्किङको कारोबार त राम्रो छ, 73 अर्बको पुगिसकेको छ मासिकै।
हजुर
जस्तो यो मोबाइल मान्छेलाई चाहिँ अब त वालेट भनेकै मान्छे धेरैले मोबाइल ब्याङ्किङ नै सबै चिज भनेर बुझ्छन्। जस्तो यो बिचमा वालेट र मोबाइल ब्याङ्किङ चाहिँ फेरि काम प्रकृति एउटै, वालेटले गर्ने काम सबै मोबाइल ब्याङ्किङबाट हुन्छ।
हजुर हजुर।
यो हुँदाखेरि त तपाईँलाई चुनौती थपियो नि फेरि।
होइन, यो हुँदाखेरि चुनौती थपिएको होइन, होइन, खासमा हामीले खोजेकै त्यही हो। कसरी म बुझाउँछु है हजुरलाई, जबसम्म मोबाइल ब्याङ्क हेर्नुहोस्, जबसम्म वालेट बढ्दैन तबसम्म मोबाइल ब्याङ्किङ बढ्दैन, किनकि टेक्नोलोजी मात्र बनाएर युजर अनबोर्ड हुँदैन। युजर अनबोर्ड हुनलाई त्यो युजरलाई सिकाउने काम होइन, नयाँ नयाँ युजर ल्याउने काम वालेटले गरेको हो र त्यही वालेटले गरेको हुनाले चाहिँ मोबाइल ब्याङ्किङको युज बढेको हो, पहिलो कुरा। तर अहिले हेर्नुहोस्, मार्केटमा सीमित मर्चेन्टहरू मात्र डिजिटाइज भएका छन्, भनेको त्यही मोबाइल रिचार्ज, त्यही टिभीको पेमेन्ट, त्यही इन्टरनेट पेमेन्ट, र मोबाइल ब्याङ्किङमा पनि त्यही मर्चेन्ट देखिन्छ र वालेटमा पनि त्यही देखिन्छ।
हो। हो। त्यही छ।
त्यही भएर अहिले के लागेको छ भने वालेट किन चाहियो, त्यो कुरा त मोबाइल ब्याङ्किङमा हुनसक्छ।
हो, हो, हो।
तर अहिले बजारमा हुने कारोबारको जम्मा 5% डिजिटाइज भएको छ, 95% कुरा डिजिटाइज हुन बाँकी छ। त्यो 95%लाई कसले डिजिटाइज गर्ने? त्यो डिजिटाइज गर्ने काम, त्यो इनोभेट गर्ने काम फिनटेक, फाइनेन्सियल टेक्नोलोजी कम्पनीको हो, जुन कि हामी जस्तो वालेटहरूले गर्छन्। त्यो काम ब्याङ्कले गर्दैन अथवा ब्याङ्कको स्कोपमा पनि पर्दैन र ब्याङ्कसँग त्यो रिस्क लिने, टेक्नोलोजीमा इनोभेट गर्ने ब्यान्डविथ पनि हुँदैन, किनकि ब्याङ्क भनेको एउटा म्याच्योर रेगुलेटेड संस्था हो जसले पब्लिकको पैसा होल्ड गर्ने संस्था चाहिँ ब्याङ्क हो। तर त्यसपछि त्यो पैसालाई पब्लिकले इनोभेटिभ तरिकाले सजिलै युज गर्न पाउनको लागि जुन टुल्सहरू, जुन इन्स्ट्रुमेन्टहरू, जुन भ्यालु एडेड सर्भिसेसहरू, जुन इनोभेटिभ मर्चेन्टहरू चाहिन्छ, त्यो ल्याउने काम हाम्रो हो। सो के हुँदै जान्छ भने ब्याङ्कको एप चाहिँ बिस्तारै ओम्नी च्यानल डिजिटल ब्याङ्किङमा जान्छ होइन। त्यसमा पेमेन्ट भनेको 10% ठाउँ लिने हो क्या। ब्याङ्कको एपमा बिल रिचार्ज अथवा पेमेन्टले 10 देखि 20% ठाउँ मात्र लिने हो। 80% ठाउँ के कुराले लिन्छ त?
वालेट।
होइन, ब्याङ्कमा चाहिँ ब्याङ्कको एपमा 80% ठाउँ ओम्नी च्यानलले लिन्छ। ओम्नी च्यानल भनेको के हो त? हामी ब्याङ्क के के को लागि जान्छौँ त? त्यो कुरा अनलाइन हुनु पर्यो। चेक रिक्वेस्ट, नोमिनी भर्नु पर्यो, एलसी खोल्नु पर्यो, लोन अप्लाई गर्नु पर्यो, लेन्डिङको स्किमहरू हेर्नु पर्यो, कुनै सेयर मार्केटको केही कुरा गर्नु पर्यो होइन, मेरो सबै स्टेटमेन्ट हेर्नु पर्यो। मेरो ब्याङ्कमा त वालेट सम्बन्धी स्टेटमेन्ट पनि हुन्छ, एटिएम सम्बन्धी स्टेटमेन्ट पनि हुन्छ, मोबाइल ब्याङ्किङ सम्बन्धी स्टेटमेन्ट पनि हुन्छ, सेयर मार्केट सम्बन्धी स्टेटमेन्ट पनि होला। त्यो ओम्नी च्यानल हो। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। म एकचोटि युएस भिजिट गर्दाखेरि ब्याङ्क अफ अमेरिका भिजिट गर्दै थिएँ। मेरो मनमा के चलिरहेको थियो भने त्यो ब्याङ्क अफ अमेरिकाको मान्छेले मलाई के टाइम दिन्थ्यो र होइन, मलाई किन टेर्छ र, म त भनौँ न यहाँ मेरो केही पनि छैन, म त बुझ्न जान खोजेको, मलाई उसले भाउ नै दिँदैन भन्ने मेरो मनमा चलिरहेको थियो। तर जब म भिजिट गरेँ त्यहाँको सिनियर म्यानेजरले मलाई 45 मिनट्स दियो। पछि मैले के थाहा पाएँ भने उनीहरूको एउटा टार्गेट, एउटा केपिआई, की पर्फर्मेन्स इन्डिकेटर, उनीहरूको पर्फर्मेन्स कसरी मेजर हुन्छ भने कुनै पनि ग्राहकले वर्षमा 3 चोटिभन्दा बढी भिजिट गर्नु नपरोस्, गर्यो भने क्ल्यारिफिकेसन दिनुपर्छ। सो ब्याङ्कले पनि यहाँ होइन, आखिर ब्याङ्क भनेको त पब्लिक प्रपर्टी हो, एक किसिमले पब्लिक इन्स्टिट्युसन हो, सबैको भनौँ न एउटा सेयर मार्केटमा लिस्टेड छ भने आखिर ब्याङ्कको कस्ट भनेको पनि स्यालेरी हो, रेन्टल हो, त्यो अफिस स्पेस हो, त्यो सबै लगानी गरेर ब्याङ्क अहिले के छ त 8 घन्टा चलिरहेछ, तर त्यो त 24 घन्टा चल्न सक्छ नि होइन।
हो। पक्कै।
किन हामी ब्याङ्क खुल्न बित्तिकै लाइन लाग्नुपर्ने, त्यो काम त अनलाइन हुनसक्छ। र कुनै काम कम्प्लायन्सको लागि ब्याङ्कै पुग्नुपर्ने छ भने पनि 3 घन्टा ब्याङ्कमा हुने काम त घरबाट गर्छु म, ब्याङ्कमा 5 मिनटमा होस् होइन। मलाई चेकबुक लिनु छ भने म सबै काम घरबाट गर्छु अनि नजिकको ब्रान्चबाट गएर पिकअप गर्न 5 मिनट लाग्ला, त्यसको लागि म आफै पुग्नु पऱ्यो भने पुगौँला। सो ब्याङ्कको मोबाइल ब्याङ्किङ एप चाहिँ म्याच्योर हुँदै गएर ओम्नी च्यानलमा जान्छ र हामी वालेटहरूले चाहिँ जुन 95% मार्केट अहिले डिजिटलाइज भएको छैन नि, त्यो कसरी डिजिटाइज हुन्छ त? त्यहाँ गएर एडिसनल रिस्क लिनुपर्छ, कतिको त टेक्नोलोजी बिलिङ सिस्टम हामीले बनाइदिनु पर्ने हुन्छ होइन। जस्तै तपाईँ हेर्नुहुन्छ इलेक्ट्रिसिटी बोर्ड के सुरुदेखि नै डिजिटाइज थियो त?
थिएन।
थिएन नि होइन। कुनै वालेटले पैसा उठाउँथ्यो, 24 घन्टामा गएर तिर्दिन्थ्यो। त्यसपछि इलेक्ट्रिसिटी बोर्ड कसरी भयो त? एउटा एउटा काउन्टर गरेर डिजिटाइज भयो, सेन्ट्रलाइज थिएन सिस्टम। र आजको दिनमा पनि 10 बजेभन्दा अगाडि काम हुँदैन अनलाइनको काम, बुझ्नुहोस् है।
हो, हुँदैन हो।
त्यो फेजमा गएर ब्याङ्कले काम गर्ने होइन नि त, त्यहाँ त फिनटेकले काम गरेको हो। ब्याङ्कले त जो मर्चेन्ट म्याच्योर भइसक्यो, जसको बिलिङ राम्रो छ, अनलाइन सिस्टम छ, त्यो चाहिँ इन्टिग्रेट गर्छ। अथवा जुन धेरै चल्यो, नाम चलेको छ, अब कुनै भर्खरको एउटा इ कमर्स आएको छ, त्यो ब्याङ्कले इन्टिग्रेट गर्न टाइम लगाउँछ। अथवा कुनै 3 महिनापछि एउटा कन्सर्ट छ ठुलो, त्यसको टिकट बेच्नु पर्यो अनलाइन, त्यो 3 महिनापछि टेम्पोररी हुने कुरा त भोलि ब्याङ्कले इन्टिग्रेट गर्दैन, बुझ्नु भइरहेछ नि। सो जुन यो 95% मार्केट बाँकी छ, चाहे त्यो विभिन्न टाइपको खरिद बिक्री भ्यालु चेन होस् होइन, चाहे चिया दुध होइन, चाहे तपाईँ इन्सुरेन्स सेक्टर हेर्नुहोस्, हेल्थ हेर्नुहोस्, एडुकेसन हेर्नुहोस् होइन, तपाईँ एज अ पर्सन हेर्नुहोस् होइन, तपाईँले महिनामा कति पैसा खर्च गर्नुहुन्छ, त्यो पैसाको कति भाग तपाईँ क्यासमा गर्नुहुन्छ र कति भाग तपाईँ अनलाइन गर्नुहुन्छ। हो, त्यो क्यासमा गर्ने काम जुन छ नि, त्यसलाई डिजिटलमा ल्याउने काम वालेटको हो। त्यही भएर वालेट पनि थुप्रै चाहिन्छ, एउटैले सक्दैन। हामीले कतिचोटि प्रश्न गर्छौँ नि, यति धेरै वालेट किन बाँट्यो, यति धेरै लाइसेन्स किन बाँट्यो।
हो।
हाम्रो दैनिकी बनिसकेको छैन वालेट, बनाउनु पर्ने छ। भोलि हामी काठमाडौँ बसमा हिँड्दाखेरि पनि वालेटबाट तिर्न पाऊँ होइन, हामीले हरेक खालको खर्च वालेटबाट गर्न पाऊँ। त्यसको लागि त्यो इकोसिस्टम त्यहाँ भोलि पेमेन्ट अनलाइन ल्याउनलाई त त्यसको रिकन्सिलेसन, त्यसको रिफन्ड प्रोसेस, त्यसको सिमलेस एक्सपिरियन्स दिनु पर्यो, त्यसको बिलिङ, त्यसको ट्याक्सेसन सबै कुरा मिलेको हुनु पर्यो। त्यो काम चाहिँ वालेटले गर्ने हो। र यो कुरा तपाईँ नियर बाई मार्केट हेर्नुहोस् न, इन्डियामा एक्सिस ब्याङ्कको एप छैन कि एचडिएफसीको एप छैन, सबैको छ नि। र उनीहरू त एउटा म्याच्योर ठुलो इकोनोमी भएको, पैसा भएको, ठुलो युजर बेस भएको संस्थाहरू छन् नि। तर पनि युजरले बढी पेटिएम किन चलाउँछ, बढी एमाजोन पे किन चलाउँछ?
किनकि ब्याङ्कको डिएनए चाहिँ त्यो होइन। ब्याङ्कले भनौँ न कुनै पनि कुरा टेस्ट गरेर, रिस्क लिएर, इनोभेट गरेर लन्च गर्दैन, किनकि ब्याङ्कलाई डर हुन्छ मेरो त्यो स्टाफ छोडेर गयो भने कसले हेर्ने। त्यो ब्याङ्कले चाहिँ प्रपर आरएफपी गरेर म्याच्योर सिस्टमहरू मात्र ल्याउँछ क्या। सो हामी भनेको ब्याङ्कसँगै कोलाबरेट गरेर मोबाइल ब्याङ्किङ अहिले सेम देखिए तापनि मोबाइल ब्याङ्किङहरू सबै ओम्नी च्यानलतिर जानुपर्छ। पेमेन्ट्समा उहाँहरूको फोकस होइन, उहाँहरूको फोकस त लोन हो नि त, उहाँको इन्कम त लोनबाट आउने हो नि, अर्बौँमा हुनु पऱ्यो नि इन्कम, करोडौँमा भएर त उहाँको खर्च धामिँदैन।
ओहो।
र वालेटको काम चाहिँ नयाँ नयाँ मर्चेन्ट, इनोभेटिभ मर्चेन्ट ल्याउने र पेमेन्ट इकोसिस्टमलाई डिसरप्ट गर्ने हो।
भनेपछि अहिले देख्दाखेरि जस्तो वालेट र ब्याङ्किङ, मोबाइल ब्याङ्किङ एउटै गरेर देखिन्छ, जस्तो तपाईँले 2% दियो भने ब्याङ्कले 3% दिने, क्यासब्याक दिने होइन, जस्तो बत्ती पानी बिजुली उसले नै तिर्दिने, टेलिफोनहरू तिर्ने, यी कमन सेवाहरू चाहिँ सबै ब्याङ्कले दिन थालेका छन्।
हजुर, हो हो,
त्यो हुँदाखेरि जस्तो अब तपाईँहरूलाई नयाँ नयाँ खोज्न चुनौती छ भन्नुभयो, त्यति खोजी भएको चाहिँ छैन नि, किन खोजी हुँदैछ कि त्यो सिस्टम हुँदैछ कि?
हजुर, भइरहेछ। जसरी तपाईँ अहिले खल्ती एप चलाउनुहोस्, जसरी ब्याङ्कबाट तपाईँ ब्याङ्कको एप चलाउनुहोस्, त्यहाँ कतिवटा पेमेन्ट गर्न मिल्छ?
हजुर।
10वटा अथवा 15वटा 20वटा। हाम्रोमा 3000वटा छ अहिले पनि छ। तपाईँ खल्ती बजार गएर हेर्नुहोस्, त्यहाँ बजारमा एउटा लन्ड्रीको अर्डर गर्न मिल्छ, एउटा घरमा मिल्क मगाउनु पऱ्यो, मिल्क काउमान्डुबाट मिल्क मगाउन सक्नुहुन्छ, पानीको जार मगाउनु पऱ्यो एक्वा वर्ल्डबाट पानीको जार मगाउन सक्नुहुन्छ, डक्टर्स मगाउनु पऱ्यो डक्टर्स अन कल छ। हो, यिनीहरू मोबाइल रिचार्ज जतिका ठुला सिस्टम होइन नि त, त्यही भएर अहिले ब्याङ्कले इन्टिग्रेट गरिसकेका छैन। तर जब पहिला हाम्रोमा आयो, युजरलाई बानी भयो, युजरले चलाउँछ, त्यहाँ चलाउँदाखेरि कहिलेकाहीँ सर्भिसमा प्रब्लम आउला, त्यो अनबोर्डिङ, त्यो लिट्रेसी, त्यो अवेरनेस, त्यो ह्यान्डलिङ चाहिँ वालेटले गरिदिरहेछ क्या। सो वालेटले भोलि ब्याङ्कको लागि मार्केट बनाइदिरहेछ, त्यो युजर बनाइदिरहेछ र मर्चेन्टको लागि पनि त्यो सिकाइरहेछ मर्चेन्टलाई, ए हजुरहरू यसरी पेमेन्ट लिनुहोस्, यसरी तपाईँको अनलाइन अर्डर आउँछ अनि तपाईँ पानी डिस्ट्रिब्युट गर्नुहोस्, यो गर्नुहोस् होइन। सो खासमा ब्याङ्कले त हामीलाई एज अ ठुलो कोलाबोरेटर मानेर उहाँहरूको लागि डिजिटलाइजेसनको मार्केट रेडी गर्ने काम हामी गरिरहेछौँ। अहिले पनि हामीसँग छ नयाँ नयाँ मर्चेन्टहरू छन् जुन ब्याङ्कमा हुँदैनन्, हजुरले डेप्थमा चलाउनु भयो भने। तर ठुला ठुला मर्चेन्टहरू बिस्तारै त्यही प्रसङ्गमा आउँछन् त। अनि जब कुनै ठुलो हुन्छ भोलि ब्याङ्कलाई पनि हामी त्यो सेयर गरौँला, मर्चेन्ट इन्टरअपरेबल बनाउँला, हामी पनि ब्याङ्कसँग कोलाबरेट गरौँला। तर क्ल्यारिटी चाहिँ के हुन्छ भने डिस्टिङसन, तपाईँ नियर बाई मार्केट हेर्नुहोस्, तपाईँ चाइना जानुहोस्, त्यहाँको ब्याङ्क अफ चाइनाको एपभन्दा बढी अलिपे अथवा विच्याट चलाउँछन्। तपाईँ इन्डियामा जानुहोस् अरू तपाईँ बङ्गलादेशमा जानुहोस्, त्यहाँ बिक्यास अरू नगद एप बढी चल्छ होला। सिमिलरली चाहिँ wallet is going to be more trendy, more innovative, more youthful, more next generation हुन्छ। हामी चाहिँ लाइफस्टाइल ब्रान्ड हुने हो भने।
सर त्यसको लागि नि जस्तो तपाईँले इनोभेसन गर्नुहुन्छ, नयाँ सेक्टरमा जानुहुन्छ, नयाँ सेक्टर इस्टाब्लिस गरेपछि त्यही नै एउटै प्रडक्ट वालेटहरू जे खोसाखोस भन्छ अर्कोले त्यही दिन्छन्, जस्तो इस्टाब्लिस गर्नुहुन्छ ब्याङ्कले तानिन्छ, तपाईँहरू इनोभेसन गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, र त्यसमा चाहिँ बेनिफिट पाउने बेला चाहिँ अर्कोले लैजान्छ, यो त समस्या होला नि, यसले टिकाउन गाह्रो होला नि तपाईँहरूलाई।
होइन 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 होइन, मैले कुनै मर्चेन्ट इनोभेट गरेँ, ल्याएँ र मैले त्यही मर्चेन्ट चाहिँ अरू ब्याङ्कहरूसँग इन्टरअपरेबल बनायो भने त त्यहाँ रेभेन्यू सेयर हुन्छ नि त होइन। कस्तो हुन्छ भने नि, तपाईँ कोलाबोरेसनको जमाना हो क्या, तपाईँ बिना कोलाबोरेसन तपाईँ इनोभेट गर्नुहुन्न क्या। यो भनेको हामी एउटा क्लासमा पढ्छौँ नि, हामी सबै एउटै क्लासमा पढ्ने विद्यार्थीहरू हो क्या।
ओहो,
सो के हुन्छ भने इक्जाम आएको बेला त्यही विद्यार्थीसँग कम्पिटिसन हुन्छ, तर लन्च टाइममा बाहिर गएर त्यही साथीसँग खेलिन्छ नि।
ठिक हो।
So that is what is going to happen. हामी त ब्याङ्क अर इभन टेलिकम्स होइन, अहिले नमस्ते पे लन्च भएको छ, हामी एकदम खुसी छौँ किनकि 95% मार्केट जुन डिजिटाइज भएको छैन, जुन अवेरनेस भएको छैन, त्यो अवेरनेस ल्याउनलाई हामीलाई ठुलो र राम्रो वालेट आओस् भन्ने हाम्रो चाहना हो क्या। त्यो जति राम्रो भयो, जति म्याच्योर वालेट आयो, त्यति इन्डस्ट्रीप्रतिको ट्रस्ट बढ्छ, त्यति चाहिँ लाइफस्टाइल चेन्ज हुन्छ, मान्छेको ह्याबिट चेन्ज हुन्छ। र जब ह्याबिट तपाईँ जबसम्म बिजुली बिल एकचोटि अनलाइन तिर्नु भएको छैन नि तबसम्म तपाईँ तिर्नुहुन्न क्या, तपाईँलाई ट्रेडिसनल मेथडै सजिलो लाग्छ, किन त्यहाँ टच एन्ड फिल छ नि त, आफ्नै आँखाले रिसिप्ट आयो, कन्फिडेन्स भयो।
हो,
तर जब तपाईँ अनलाइन तिर्न थाल्नुहुन्छ त्यसपछि तपाईँलाई फिजिकल मेथड गाह्रो लाग्छ क्या।
सही कुरा।
सो त्यो इनिसियल अनबोर्डिङ गर्नलाई हामी ब्याङ्कलाई एज अ ब्याङ्कलाई फिनटेक चाहिन्छ भनेर हामी एकदम ढुक्क छौँ त्यसमा। हामी कहिले पनि मोबाइल ब्याङ्किङलाई थ्रेट लिएको छैन। हाम्रो चाहना त बरु मोबाइल ब्याङ्किङ फ्री हुनुपर्छ, जसरी वालेट फ्री छ नि, मोबाइल ब्याङ्किङ पनि फ्री होस्, सबैले चलाउन पाऊँ र त्यसरी चाहिँ देशको इकोनोमिक जुन दिनको 8 घन्टा काम हुन्छ त्यो 24 घन्टा हुन्छ त इकोनोमिक रेभोल्युसन आउँछ भन्ने हाम्रो सोच हो बरु।
त्यसो त्यो ओहो, त्यसको लागि सर जस्तो तपाईँहरूलाई अहिले चाहिँ चुनौती भनेको जस्तो वालेट धेरै भए, अहिले पनि 28वटा वालेट छन्, जस्तो एउटै वालेटले त्यही सुविधा दिने, जस्तो त्यही प्रकृति सुविधा जस्तो मान्छेले कतिवटा वालेट प्रयोग गर्ने, जस्तो कतिवटा क्युआर झुन्डाउने एउटा पसलले, त्यो चुनौती हुँदाखेरि तपाईँलाई इन्टर अपरेटेबिलिटी सिस्टम पनि चाहिएला नि त, त्यो त।
हजुर, यस्तो हो कि यो एउटा इन्डस्ट्रीको सुरुवात हो, बुझ्नुहोस् है। अहिले त्यो उद्योग बनिसकेको छैन, प्रोसेसमा हो क्या। र कुनै पनि उद्योग त्यसरी नै बन्छ, सुरुमा धेरै नै आउँछ क्या, होइन? तपाईँ हेर्नु नेपालमा कतिवटा पोलिटिकल पार्टी चाहिन्छ र कतिवटा छ, कतिवटा ब्याङ्क चाहिन्छ र कतिवटा ब्याङ्क खुल्यो, पछि मर्जरहरू भयो होला, बुझ्नुभयो नि। अरू इभन जुनसुकै सेक्टरमा हेर्नुहोस् तपाईँ, होइन? सो यो पनि कस्तो भने सुरुमा कसैलाई सुरुमै रोक लगायो भने इनोभेसन पनि रोकिने सम्भावना हुन्छ।
हो हो।
त्यही भएर रेगुलेटरको दायित्व चाहिँ जोखिमलाई नापेर लाइसेन्स दिने हो, त्यही भएर उहाँले दिनुभयो, होइन? धेरै दिनुभएको होइन, होइन? एउटा गर्न चाहनेलाई त रोक्नु भएन नि त, उहाँले दिनुभयो। र त्यसपछि के हुन्छ भने केही चाहिँ सायद गर्न गाह्रो मानेर बन्द हुन्छ होला, केही चाहिँ मर्ज हुन्छ होला, केहीले चाहिँ इनोभेट गर्छ क्या कहाँ हो।
भनेपछि प्रतिस्पर्धामा जो टिक्न सक्छ उसले गर्छ भन्ने कुरा हो, जसले इनोभेसन गर्छ।
सो त्यही मोबाइल रिचार्ज र बिजुली बिलको पेमेन्ट त सबैले गर्छ, किनकि त्यो त अलरेडी रेडिमेड छ।
हो
तर जुन कुरा रेडिमेड छैन नि त्यो कसले बनाउन सक्छ? कसैले ट्राभलमा बनाउला, कसैले रेमिटेन्समा बनाउला, कसैले हेल्थमा बनाउला, कसैले एडुकेसनमा बनाउला, होइन? र त्यो हरेक आफैमा अर्बौँको मार्केट हो, हरेक सेक्टर, अरू त्यसको सब सेक्टर पनि आफैमा अर्बौँको मार्केट छ, होइन?
हो
सो त्यो गर्नलाई बिस्तारै प्रतिस्पर्धाबाट केही वालेटहरू मात्र सस्टेन हुन्छन्, केही मर्ज हुन्छन् र आफ्नो रोडम्याप क्लियर भएर हामी त भविष्यमा ब्याङ्कसँग मिलेर ब्याङ्कको लागि लेन्डिङको काम गर्छौँ, ब्याङ्कको लागि लोन खोज्ने काम हामी गर्छौँ होला, होइन?
हो हो हो।
फाइनेन्सियल एक्सेस टु फाइनेन्समा हामी जान्छौँ होला, होइन? सो मलाई लाग्दैन कि वालेट धेरै भएर चाहिँ हामीलाई समस्या छ। खालि मलाई एउटा कुराबाट समस्या छ, जति वालेट आउनुहुन्छ बजारमा राम्रो आइदियोस् कि, मेरो चाहना चाहिँ त्यो हो। किनकि अलिकति टेक्नोलोजीमा अथवा नबुझेको वालेट आयो भने र उहाँहरूले जनतालाई राम्रो एक्सपिरियन्स दिनु भएन भने भोलि वालेट इन्डस्ट्रीकै ट्रस्ट हराउँछ। कुनै वालेटमा कुनै फ्ल भयो, कुनै त्यहाँ अब भनौँ न घटना घट्यो भने त्यसले त वालेट इन्डस्ट्रीप्रतिको ट्रस्टलाई बिगार्छ नि त। मेरो चाहना, पर्सनल चाहना चाहिँ के हो भने राम्रो वालेट आइदिउन्, होइन? जसले चाहिँ वालेट भनेको यस्तो हुनुपर्छ है, बेन्चमार्क सेट गरोस्, चाहे त्यो युआई युएक्समा होस्, कस्टमर सपोर्टमा होस्, सर्भिसेसमा होस्, होइन? अनि त्यो भयो भने बल्ल पो इन्डस्ट्री राम्रो हुन्छ नि। जबसम्म प्रतिस्पर्धा हुँदैन तबसम्म इन्डस्ट्री कहिल्यै राम्रो हुँदैन।
हजुरले भनेको चाहिँ वालेट राम्रो बनाउने ठिक हो। राष्ट्र ब्याङ्कले पनि एउटा निर्देशन लिएर आएर 3 लाख प्रयोगकर्ता र 6 लाख आधार अनिवार्य गरेको छ, त्यसको समय थपिदिएको छ, अझै अर्को 69 अठार वर्षसम्म समय थपिदिएको छ।
हजुर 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 हजुर
अनि यसले गर्दाखेरि चाहिँ धेरैले चाहिँ अधिकांशले चाहिँ समय सीमा थप्नुपर्ने अवस्था छ अधिकांशलाई भन्ने कुरा छ। जस यसले अहिले चाहिँ के देखिन्छ भने धेरैले बजारै भेट्टाएनन्, बढाउनै सकेनन्, प्रतिस्पर्धा जान सकेनन् भन्ने देखियो भन्ने छ।
हजुर।
यसले गर्दा चाहिँ अब सीमितहरू चाहिँ स्थापित हुन्छ, अरू चाहिँ फेड आउट हुन्छन् भन्ने सन्देश हो यसले।
होइन, यस्तो हो के, necessity is the mother of all invention, होइन? जब दबाब हुँदैन, जब प्रेसर हुँदैन, होइन, 3 लाख पुर्याउनु पर्ने छ, एक वर्ष त थपिदियो नि रेगुलेटरले, होइन?
हो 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 हो।
भने अब केही न केही त नयाँ गर्नु पर्यो, होइन? केही न केही त इनोभेट गर्नु पर्यो भने पब्लिकको प्रब्लम सल्भ गर्नु पर्यो। हामी भन्छौँ हाम्रो देश समस्यै समस्या भएको देश छ भनेको त सल्भ गर्नु पर्यो।
हो।
सो अथवा मर्ज हुनु पर्यो, कोलाबरेट हुनु पर्यो, होइन? भनेको कि इनोभेट गर्नुहोस् कि मर्ज हुनु पर्यो।
त्यो पनि दिएको छैन नि फेरि, किनभने त्यो वालेटले स्थापित भएको कम्तीमा 5 वर्षसम्म संस्थाको सेयर बेच्न नपाइने अथवा जान नपाइने, यो पनि तपाईँलाई सीमा छ होइन?
होइन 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 होइन, यस्तो हो, अनुमति बिना नपाइने, होइन? अनि कस्तो हुन्छ भने मर्ज हुनलाई सेयर बेच्नै पर्छ भन्ने छैन नि त, त्यो त नयाँ सेयर इस्यु गरेर पनि गर्न मिल्छ नि त, होइन?
छैन,
स्वाप गरेर पनि मिल्छ नि त। सो रेगुलेटरसँग पर्मिसन लिएर मलाई लाग्दैन मर्ज हुनलाई उहाँले रोक्नुहुन्छ क्या, किनकि उहाँहरूको चाहना चाहिँ कस्तो हो भने डुप्लिकेट किन भइरहेछ एफर्ट्स, होइन?
मर्ज हुन पाइएला।
आखिर मैले छुट्टै टेक्नोलोजी टिम राखेर त्यही कुरा बनाउने हो, अर्कोले पनि त्यही टेक्नोलोजी टिम राखेर त्यही कुरा बनाउने हो भने भोलि मर्ज हुँदा कस्ट सेभिङ हुन्छ र दुइटैको नेटवर्कको स्ट्रेन्थसँगै आउँछ भने सायद वालेट चाहिँ प्रतिस्पर्धा जान्छ।
त्यो पक्का।
तर अब त्यो बिस्तारै कसले लाने हो नि त, ब्याङ्कमा पनि त आखिर मर्जरहरूको नीतिहरू आउँदै गयो, केही ब्याङ्कहरू मर्ज हुँदै गयो नि, वालेट त भर्खर स्टार्ट हुँदैछ कि, यो अहिले उद्योगै बनिसकेको छैन कि। अब उद्योग बन्ने एकदमै भनौँ न एउटा एज अ इन्डस्ट्री यसलाई जब रेकग्निसन हुन्छ होइन, र त्यसपछि सबै वालेटले आफ्नो डाइरेक्सन थाहा पाउँछन् होइन, एन्ड then चाहिँ आवश्यक परे मर्ज पनि हुन्छन् होइन, त्यसमा रेगुलेटरले रोक्नुहुन्न मलाई जहाँसम्म लाग्छ।
अनि त्यसमा त तपाईँलाई अर्को सहज गर्न जस्तो वालेटहरूलाई चाहिँ जस्तो 3 वर्षभित्र भनेको 1 वर्ष त बित्यो, अझ अब 2 वर्ष होला पब्लिकमा जानुपर्ने, पब्लिकमा गएकाले चाहिँ 3 वर्षभित्र आइपिओ निष्कासन गरिसक्नुपर्ने हुन्छ। यसले गर्दाखेरि त तपाईँहरूलाई कम्पनी बलियो अथवा पारदर्शी बनाउन खोजेको हो कि अलिक कसो खोजेको भने के हो त, कसरी जानु छ त्यो योजना?
यस्तो हो, मेरो आफ्नो पर्सनल थट प्रोसेस के हो भने यो वालेट पेमेन्ट सर्भिस प्रोभाइडर जस्तो संस्था खासमा त पब्लिक नै हुनुपर्छ, मेरो आफ्नो थट प्रोसेस हो त्यो। र हामी भोलि पब्लिक अन एउटा जसरी एउटा ब्याङ्क हो भने हामी पनि वित्तीय संस्था त हो, खालि फरक के छ भने हामी फिजिकल ब्रान्चहरू नखोलेर हामी डिजिटल इन्फ्रास्ट्रक्चरमा काम गरिरहेछौँ, हामी त्यही नै हो। र भोलि त्यही वित्तीय फाइनेन्सियल इन्क्लुजनमै हामी काम गर्छौँ, त्यही हाम्रो ब्याङ्कहरू माइक्रो फाइनेन्सहरूसँग मिलेरै हामी काम गर्ने हो। त्यही भएर हामी जस्तो संस्था त खासमा पब्लिक नै हुनुपर्ने हो होइन, र भविष्यमा आइपिओमा जानै पर्छ र हाम्रो पनि रोड म्यापमा एउटा त्यो नै छ। तर अहिलेको जुन रेगुलेसन छ, मेरो बुझाइ चाहिँ हामी दर्ता हुने बेला एज अ प्राइभेट लिमिटेड दर्ता भएको छौँ भने हामी पब्लिकमा जान कुनै टाइमलाइन तोकेको छैन, जानै पर्ने भनेर टाइमलाइन छैन। यदि हामी पब्लिक भएर दर्ता हुन्छौँ और हामी प्राइभेटलाई पब्लिकमा कन्भर्ट गर्छौँ आइपिओमा जाने गरी भने त्यसपछि 3 वर्षमा आइपिओमा जानुपर्ने नियम छ र मलाई लाग्छ त्यो राम्रो नियम हो। र अलिकति म्याच्योर भएर होइन, अलिकति ट्रस्टवर्दी पनि भएर र अलिकति राम्रो युजर बेस होइन, भोलि नेसन वाइड हाम्रो रिच आउट भएर त्यसपछि हामी पनि आइपिओमा नै जाने नै हाम्रो रोडम्याप हो र मलाई लाग्छ त्यो चाहिँ हुनैपर्छ। र हामी जस्तो संस्थाको सबै कारोबारदेखि सबै कुराहरू चाहिँ भोलि पब्लिक नै हुनुपर्छ। It has to be transparent, it has to be like a bank.
होइन, पहिला स्थापित हुने कि के अरे पब्लिकमा जाँदाखेरि जाने भन्ने कुराले पहिला स्थापित भएर नि जानु पर्ला नि त।
त्यो अब स्थापितको डेफिनेसन के त भन्ने कुरा त्यसमा होइन, जसरी हजुर हजुर
किनभने अहिले त चुक्ता पुँजी पनि थोरै छ हामीलाई त, 100 करोड बढी भएको अहिले एडिसी मात्रै 40 करोडको होइन, त्यो हुँदाखेरि त्यसो त्यो पनि बढाउनु पर्ने, त्यता पनि स्थापित हुनुपर्ने, अलिक पब्लिकको विश्वास जित्ने गरी जानु पर्ला नि त,
हजुर हजुर हजुर। सो त्यो त्यही त नि, यो प्रोसेस हो। त्यही भएर राष्ट्र ब्याङ्कले अनिवार्य त भनेको छैन जानै पर्ने। हामी प्राइभेट लिमिटेडमा छौँ नि त, Khalti is Sparrow Pay private limited, हामीलाई पब्लिकमा जाऊ, पब्लिक लिमिटेड बनाऊ भनेर अहिले प्रेसर छैन। तर यद्यपि त्यस्तो समय आयो भने सायद रेगुलेटरले होइन जानै पर्छ पनि भन्नुपर्ने हुन्छ र हामी त्यो कुरालाई स्वागत गर्छौँ।
जानु सक्छ। ठिक छ, अब खल्तीकै अलिकति जोडौँ।
हजुर
तपाईँले त्यो केही वर्ष अगाडि जानकी टेक्नोलोजीकै एसएमएसबाट जुन सेवा सुरुवात गर्नुभएको, त्यसबाट इस्टाब्लिस भएर अहिले खल्ती ल्याउनु भयो होइन।
हजुर हजुर
अनि यो खल्ती यति राम्रो ब्रान्ड बनेको छ पछिल्लो समयमा, अनि त्यहाँ डिजिटल वालेट गर्ने कि खल्ती गर्ने, जस्तो अहिले तपाईँ टपअपमा मात्रै सीमित हुने र सीमित युटिलिटीमा मात्रै हुनुहुन्छ होइन सर।
हजुर
जस्तो यसलाई चाहिँ जस्तो अब दायरा बढाउनलाई अनि त्यो ए हाम्रो खल्तीमा चाहिँ धेरै यतिवटा दायरा छ भनेर कति चुनौती भइरहेको छ, कस्तो गाह्रो छ स्थापित गर्न? ठ्याक्कै अहिले सरले जोड्नुभयो होइन, सो त्यो नयाँ सेक्टर खोज्ने अनि फेरि ग्राहकलाई ल्याउने, त्यहाँ स्थापित गर्ने, फेरि त्यो लिएपछि अब त्यसलाई फेरि दायरा बढाउनलाई चाहिँ कति गाह्रो छ,
हजुर। यसो छ कि सजिलो भइदिया भए त धेरै धेरै ठुलो बिजनेस हाउसेसहरूले वालेट धेरै पहिला स्टार्ट गरिसक्थ्यो होइन।
चुनौती त पक्कै छ। ठिक छ, हो हो हो
कतिलाई अहिले पनि चाहना हुँदा हुँदै पनि यो वालेटमा हात हाल्नभन्दा अगाडि डराउँछन्, किनकि यो त्यति सजिलो काम चाहिँ होइन होइन।
हो हो हो,
तर हामी सजिलो काम गर्न आएको पनि होइन होइन। हामीलाई सजिलो काम गर्नु पर्यो भए हामी चारजना पार्टनर छौँ होइन। हामीले जानकी टेक्नोलोजी 2007मा खोलेका थियौँ र 2010मा स्प्यारो एसएमएस लन्च गरेका थियौँ। हामीलाई सजिलो कामै गर्नु पर्यो भए सायद हामी नेपालको काम नगरेर मजाले युएसको काम गरेको भए सायद हामी अहिलेभन्दा धेरै बढी पैसा कमाउन सक्थ्यौँ होला।
पक्का पक्का।
तर हामीलाई चाहिँ यहीँ एउटा नेपाली ठेट प्रडक्ट होइन, खल्ती हामीले नाम राख्नुको कारण पनि त्यही हो होइन। भोलि हामीले यसलाई ग्लोबली पनि लाँदाखेरि एउटा पहिचान होस् र एक्सेस टु फाइनेन्स, हाम्रो सपना चाहिँ हरेक घरमा चाहिँ फाइनेन्सियल सर्भिसेस पुगोस् मोबाइल मार्फत भन्ने सपना बोकेर हामी यो काम गरिरहेछौँ। सो अभियसली च्यालेन्जिङ छ, भन्न एकदमै सजिलो छ होइन।
खल्ती अब स्प्यारो एसएमएसबाट पनि हामीले जब 2010मा लन्च गऱ्यौँ होइन, अनि एउटा एसएमएस सेवाबाट कम्पनी चल्छ भन्ने हामीलाई लाग्थ्यो, तर त्यो एसएमएसबाट पनि हामीसँग 25 जना स्टाफ थिए। भनेको एउटा सानो कुरोमा पनि त्यति स्कोप हुँदो रहेछ। हामीले कस्तो कस्तो काम गऱ्यौँ होइन। जुन एसएलसी रिजल्ट म आफैले वीरगन्जबाट हो, म मेरो रिजल्ट पाउन म 10 दिन कुर्नु परेको थियो र पास र फेल मात्र थाहा पाउनलाई आज रिजल्ट आयो भने त्यहाँ नजिकमा एउटा पसल थियो त्रिजुद स्कुलको अगाडि, के पुस्तक भण्डार भन्ने थियो, मैले बिर्सेँ, त्यहाँ लाइन लाग्थ्यो पास र फेल हेर्नलाई। पास हुनेलाई 10 रुपियाँ, फेल हुनेलाई पैसा लिँदैन थियो। त्यसरी हामीले आफ्नो रिजल्ट हेरेका छौँ। र त्यही हामीले स्प्यारो एसएमएस लन्च गरेपछि र सानो ठिमी बोर्डले पनि त्यो गोर्खापत्रमा छाप्नको लागि प्रति सिम्बल नम्बर उल्टो पैसा तिर्थ्यो, 6 रुपियाँ कि कति तिर्नु पर्थ्यो छापे बापत। हामीले गएर त्यसलाई रिभर्स गरिदियौँ। एसएमएसबाट रिजल्ट कम्प्लिट मार्कसिटसहित ग्रेड सिटसहित रिजल्ट आएको 3 घन्टाभित्र सबैले हेरिसक्थे। 3 घन्टामा we use to serve 300 SMS per second र जति एसएमएस आयो उल्टो राजस्व हामी देशलाई दिन्थ्यौँ होइन। सो भन्न खोजेको टेक्नोलोजीले त्यो पावर राख्छ। र हामीले धेरै सर्भिसेसहरू दियौँ, जस्तै डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टसँग मिलेर विदेश जाने सबैले एजेन्टहरूबाट धेरै ठगी हुन्थ्यो। सेफ माइग्रेसन एउटा ठुलो एजेन्डा बनेको थियो। त्यतिखेर चाहिँ उसको लेबर पर्मिट नआउँदाखेरि पनि आइसक्यो भनिदिने, भिजा प्रोसेसिङ नभए पनि भनिदिने, उसलाई जागिर पाएको छ ड्राइभरको, उसलाई भनिदिने तिमीले त भनौँ न एउटा राम्रो ए क्लास जब पाएको छौ भनिदिने। त्यस्तो गएर उता गएपछि चाहिँ अल्पत्र पर्ने, त्यो एसएमएसबाट आफ्नो लेबर पर्मिट चेक गर्न मिल्ने सेवा थियो।
ठिक ठिक
त्यो चाहिँ 1 मिलियन एसएमएस आउँथ्यो क्या हामीलाई।
हो हो हो।
सो हामीले एक्सेस टु इन्फर्मेसनमा काम गरेका थियौँ। एउटा कालीमाटीको तरकारी बजारको भाउ हेर्नेदेखि लिएर अर्थक्वेकको बेला हामीले गुगलसँग इन्टिग्रेट गरेर गुगल पर्सन फाइन्डरदेखि लिएर धेरै कामहरू एक्सेस टु इन्फर्मेसनमा हामीले गऱ्यौँ। र अहिले छोटो समयमा खल्ती लन्च भएको जम्मा 4 वर्ष भएको छ। दशौँ वर्ष डिकेड पुरानो प्लेयरहरू पनि छन् बजारमा, तर छोटो समयमा हामीलाई एकदम धेरै माया हामीले पाएको छौँ। र छोटो समयमा 1 मिलियन डाउनलोड क्रस हुने इन स्मल पिरियड हामी फर्स्ट एप थियौँ वालेटमा चाहिँ नेपालमा। र अहिले हामीले गुगलले पनि हामीलाई अवार्ड गर्यो र गुगलले हामीलाई युएस बोलाएर गुगल पेले मेन्टरसिप दिइरहेछ होइन। उहाँले आएर नेपालै आएर हाम्रो भिडियो पनि खिचेर गुगलकै साइटहरूमा राखिदिनु भएको छ। र गुगल प्ले जुन टेक्नोलोजीमा बनेको छ, फ्लटर भन्ने एउटा टेक्नोलोजी छ, र उहाँकै मेन्टरसिपमा अहिले हामी खल्तीलाई पनि फ्लटरमा भर्खरै लास्ट मन्थ लन्च गरेको छौँ। त्यो फ्लटरमा लन्च गरिसकेपछि पनि टेक्नोलोजी टिमहरूसँग हामीले ओपनली सबै कुरा सेयर गर्दा एकदम राम्रो फिडब्याकहरू पाएको छौँ र एकदम राम्रो रेस्पोन्स छ। र आउने दिनमा पनि हामी चाहिँ अलिकति नयाँ जेनेरेसन जुन छ होइन, जसले चाहिँ अलिकति ट्रेन्डी कुरा चलाउँछ, त्यो चाहिँ प्रिफर्ड वालेट चाहिँ खल्ती बनेको छ। र आउने दिनमा हामी अरू इनोभेटिभ सर्भिसेसमा काम गर्दैछौँ। अहिले हामी युटिलिटिजमा मात्र सीमित छैनौँ। तपाईँले हेर्नुभयो भने खल्ती बजार भनेर छ, त्यहाँ हजारौँ मर्चेन्ट छन् होइन। र सिमिलरली त्यहाँ हाम्रो आफ्नो घरको फोहोरको पेमेन्टदेखि लिएर तपाईँको कम्युनिटी इलेक्ट्रिसिटीको पेमेन्टदेखि लिएर होइन, कुनै मुभी लन्च भएछ नेपालमा, राधे मुभी लन्च हुँदाखेरि तपाईँले खल्तीबाट एक्सक्लुजिभली किन्न पाउनुहुन्थ्यो होइन। त्यस्ता अब हजारौँ सर्भिस अझै आउन बाँकी छ। कोभिडले गर्दा केही सर्भिस हल्टमा छन् भने ट्राफिकको फाइन पेमेन्ट होइन, अहिले म्याक्सिमम् ट्राफिकको फाइन पेमेन्ट हाम्रोबाट हुन्छ, चाहे पठाउ राइड सेयरिङको पेमेन्टहरू, यो त ब्याङ्कहरूमा तुरन्तै आउँदैन नि त, त्यहाँ चाहिँ वालेटहरूको उपयोगिता बढी छ होइन।
हुँदैन, सही कुरा।
र अहिले पनि राम्रै माया र युजर बेस छ हामीलाई र सबैले खल्तीलाई चाहिँ एउटा इनोभेटिभ प्रडक्ट, एउटा ट्रेन्डी प्रडक्टको रूपमा रुचाएका छन्।
तपाईँहरूले चाहिँ जस्तो अब अहिले हाम्रो बजार हिसाबलाई चाहिँ टार्गेट गरेर यति समय छ, यति वर्षभित्र केही टार्गेट राख्नु भएको छ?
अब यस्तो छ कि दिनदिनै हामी यो कुराहरूमा डिस्कस गर्छौँ। अलिकति कति ठाउँमा मार्केट स्लो छ, च्यालेन्जिङ छ, किनकि हामी एक्लैले मैले प्रडक्ट राम्रो बनाएर नबन्ने खालको मार्केट हो नेपाल। हामीलाई इकोसिस्टम बनाउनु छ।
हो हो हो
जसरी काठमाडौँ खानेपानीको पेमेन्ट अझै अनलाइन छैन, फर इक्जाम्पल केयुकेएलको पेमेन्ट अहिले पनि अनलाइन गर्न मिल्दैन नि कुनै वालेटबाट।
हो हो हो।
त्यो वालेटले नचाहेर होइन नि त, त्यो त किन भन्दाखेरि केयुकेएलको बिलिङ अनलाइन नभएर हो नि त। सो त्यस्ता थुप्रै इकोसिस्टमहरू, चाहे हुलाक होस्, चाहे रोड डिपार्टमेन्ट होस्, चाहे एडुकेसन होस्, अथवा धेरै कुराहरूको आफ्नै सिस्टम जबसम्म अनलाइन हुँदैन र राम्रो हुँदैन, अनलाइन भएर मात्र भएन, त्यहाँको रिफन्ड, रिकन्सिलिएसन, त्यसको रिपोर्टिङ सबै कुरा राम्रो हुँदैन तबसम्म वालेट चाहिँ स्ट्रङ हुन सक्दैन। हामी त के चाहन्छौँ भने म बाटोमा हिँड्दा मेरो टोल ट्याक्स, रोड ट्याक्स पनि मैले यसैबाट तिरौँ। बल्ल भेहिकल रेजिस्ट्रेसन सिस्टमहरू अनलाइन आउँदैछ, तपाईँको ब्लू बुकको कर तिर्नेहरू।
हो हो हो,
सो यो इको सिस्टम बनाउने चाहिँ हाम्रो कन्ट्रोलको कुरो भएन, हामी त्यसमा लागि परेका छौँ, तर it is dependent on external and government readiness. र त्यो रेडिनेस बिस्तारै अब फास्ट हुन्छ, हामी सबैतिरबाट लबिङ गर्दैछौँ। तर हाम्रो गोल चाहिँ के हो भने यो नेक्स्ट जेनेरेसन वालेट हो। हेर्नुहोस्, तपाईँहरू पेमेन्ट सर्भिसमा नगई विकल्प छैन। तपाईँ आज जानुहुन्छ कि 2 वर्षपछि जानुहुन्छ कि 5 वर्षपछि, तर you have to go. जसरी हामी पहिला भन्थ्यौँ नि यो वाट्सएप म चलाउँदिनँ, भाइबर चलाउँदिनँ, तर पछि त इभन हाम्रो बुवाहरूले चलाउन थाल्नुभयो भने यो पेमेन्ट सर्भिस पनि त्यस्तै हुनुवाला छ।
सही कुरा।
र त्यसको लागि चाहिँ हामी फाइनेन्सियल लिट्रेसीमा, अवेरनेसमा हाम्रो स्मार्ट छोरी भन्ने क्याम्पेन छ, घर घरमा हामी क्याम्पेन गर्दैछौँ। र हाम्रो सपना नै हरेक घरमा एउटा एक्सेस टु फाइनेन्सको माध्यम, भेहिकल, फाइनेन्सियल सर्भिसेसको भेहिकल चाहिँ खल्ती हुनवाला छ। र त्यसको लागि त्यो युथले नेक्स्ट जेनेरेसन जुन छ त्यसले चाहिँ खल्तीलाई सबभन्दा बढी रुचाएको छ होइन। र हामी चाहिँ एउटा इनोभेटिभ र ट्रेन्डी वालेटको रूपमा चाहिँ अगाडि बढ्नेछौँ। र वालेटमा मात्र सीमित नभएर हामी एउटा फाइनेन्सियल टेक्नोलोजी कम्पनी पिएसपीबाट एफएसपी, फाइनेन्सियल सर्भिस प्रोभाइडरको बाटोमा चाहिँ हामी लाग्नेछौँ भन्ने छ। अब त्यसको exact road map, exact timeline नै चाहिँ हामीले बनाइसकेका छैनौँ, मार्केट रेडिनेसमा डिपेन्डेन्ट भएको हुनाले।
हस्, thank you.
हजुर।